अहिलेसम्म हामीले चाहिँ यो पेटीभन्दा माथि र पहिलो तल्लासम्म, पहिलो तल्लाभन्दा तल त्यहाँसम्म चाहिँ हामीले इँटा बनाउनु दिएको चाहिँ पाएको चाहिँ 48 प्रकारको चाहिँ इँटा पाएको छौँ, जुन चाहिँ हरेक एक एक आपसमा चाहिँ फरक फरक छ।
इँटाको साइज डिजाइनहरू धेरै फरक भएको हिसाबले चाहिँ तपाईँको स्पेसल बनाउनु पर्ने हिसाबले चाहिँ यो अलिकति टाइम लाग्यो।
48 प्रकार त अब पहिलो तल्लासम्म मात्रै भयो होइन, पहिलो तल्ला त्यो पनि कर्निस बाहेक। अब त्यो कर्निससम्म माथि गएर अब त्यो निकाल्न चाहिँ अलिकति गाह्रो छ, त्यही माथि स्क्याफोल्डिङ राखेर चाहिँ हामीले निकाल्नुपर्ने अवस्था छ। र त्यहाँ यसो जेनरली हेर्दा चाहिँ लगभग लगभग 100भन्दा माथि नै जान्छ जस्तो अनुमान गरेको छ। नागकन्याहरूको मुखहरूदेखि लिएर र त्यसको साइजहरू पहिला जस्तै पौराणिक रूपमा जुन छ अहिलेको मौलिक रूपमा छ त्यही रूपमा चाहिँ बनाउनु पर्ने भएकोले चाहिँ त्यो एकदमै भनौँ न कार्भिङ डिटेलहरू भएकोले चाहिँ त्यसलाई अलिक क्वालिटी टाइम दिएर चाहिँ क्वालिटी निकाल्न चाहिँ हामीले त्यसमा अघि बढेका छौँ। अब हरेक इँटाहरू चाहिँ फरक फरक प्रकारको छ। यो यसको लागि एउटा, यसको लागि एउटा, यसको लागि एउटा बनाउनु पर्यो। अब यो इँटा चारवटा कुनामा मात्रै युज भयो, यो चाहिँ 8 ठाउँमा युज भयो, चारवटा कुनामा। अब यो सबै नयाँ नयाँ बनाउनु पर्यो। त्यो चाहिँ बराबर भएन, पहिला जस्तो भएन भने यसको मौलिक स्वरूप अथवा यसको साइजहरू घट्ने अथवा बढ्ने हुनसक्छ।
इँटाको चाहिँ अब यो कर्भ स्ल्यान्टिङहरू जुन चाहिँ अब एकदम कस्तो नै राम्रो प्रिकसन अपनाएर चाहिँ बनाइरहेको छ कि तपाईँको पानीबाट चाहिँ तपाईँको अलिकति मन्दिरको भित्रको स्ट्रक्चरहरू चाहिँ कस्तो भने पानी नछिरोस् भनेर त्यो हिसाबले त्यो बेलामा राम्रो किसिमले बनाइरहेको इँटा होइन। त्यही कारण अब यो इँटा चाहिँ हाम्रो अहिले सर्वसुलभ रूपमा चाहिँ बजारमा पाउने इँटा होइन। अब यो हाम्रो दसैँ पछि जुन चाहिँ अब हाम्रो मनसुन पनि सिद्धिन्छ, त्यो पछि अब त्यो फर्स्ट फ्लोर जतिको चाहिँ कम्प्लिटली हाम्रो यो इँटा तयार भयो भने चाहिँ हामीले चाहिँ अब काम फेरि सुरु गर्ने चाहिँ हामीले प्लान बनाइरहेको छौँ।